Nawalpur YouTube channel, Nawalpur TV.
सबैलाई प्रस्तुति दिने क्रममा मैले चाहिँ सर्प दिवस पनि अरू दिवसहरू जस्तै सबैमाझ परिचित हुनुपर्छ। आज हामी माझ सर्प दिवस यो दिन मनाइन्छ भन्ने कुरा हामी माझ आज थाहा भयो भने गाउँठाउँमा यो कुरा हामी कसैलाई पनि थाहा छैन र किन मनाउने, मनाउने किन, बचाउने किन भन्ने बारेमा पहिला हामीलाई थाहा हुनु पर्यो र हामीले पनि जनमानसमा यो कुराहरू सिकाउनु पर्यो। यो भनेको नेपाल सरकारकै पहलबाट सुरु गर्दा अझै राम्रो हुने थियो भन्ने कुरालाई जोरदारका साथ आफ्नो भनाइहरू राखेर जानुभयो।
सर्वप्रथम यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम चाहिँ हिमा पौडेल। मेरो असली चाहिँ म एक काउसती बसेर कालीगण्डकी प्राविधिक शिक्षालयमा सिएमए तहमा अध्ययन गर्दैछु। मेरो घर चाहिँ पर्वत जिल्ला महाशिला गाउँपालिका वार्ड नम्बर 2 घोक्सीमा रहेको छ। आज मिति 2076 साल 3 महिना 21 गतेका दिन त्यस काउसतीमा नेपाल ट्रेडिसनल स्टुडेन्टले आयोजना गरेको यो विभिन्न कार्यक्रम आयोजना गरेको छ। आज विशेष गरी सर्प दिवस गरिरहेको छ। हामी विभिन्न युवा पिँढी युवाहरू हामी सर्पको महत्त्वबारे नै अज्ञान रहेका छौँ। विभिन्न युवाहरूलाई हामीले जनचेतना दिन सकेमा सर्पको महत्त्व हुनेछ। विशेष गरी सर्पको महत्त्व के छ भन्दा सर्पको हाम्रो वरपर रहेको विशेष सर्प गरी सर्पहरूको आहार भनेको किरा फट्याङ्ग्रा मुसाहरू रहेको छ, जुनले प्रत्यक्ष रूपमा मानव जीवनमा असर नकारात्मक रूपमा असर पार्ने वस्तुहरूलाई खाएर पनि गर्दछ। हामीलाई यति मात्र थाहा कि सर्पको बेफाइदा थाहा छ र फाइदाबारे थाहा छैन। यदि हामीले सर्वप्रथम युवाहरूलाई टार्गेट गरेर भन्न सकियो भने मात्र देशको विकास हुने देखिन्छ। विशेष गरी सर्पको एउटा महत्त्व के छ भने सर्पको टोकाइ विरुद्ध प्रयोग गर्ने औषधि एन्टी स्नेक भेनम चाहिँ सर्पकै माध्यमबाट सर्पकै विषहरूबाट प्रशोधन गरेर बनाइन्छ। यो विशेष गरी घोडामा प्रतिकूल असर नपर्ने गरी सुईबाट विषहरू लगाइन्छ र त्यसपछि त्यो विषको विरुद्ध घोडाले उत्पादन गर्ने एन्टिबोडी भनेको जुन शरीरमा प्रतिरक्षात्मक शक्ति हो, त्यो एन्टिबोडीलाई लिएर हामीले लिइसकेपछि त्यसलाई रासायनिक प्रशोधन गरेर निकालिन्छ, जो एन्टिबिस भेनम हो। तर दुर्भाग्यवश यो छ कि हामी नेपालीहरूसँग नेपाल एक अल्पविकसित देश भएको कारणले यो सर्वसुलभ मात्रामा छैन। यसको लागि विशेष गरी हामीले यसलाई नेपाल सरकारसम्म पहल गर्न सकेमा, हामीले यसलाई हामीलाई यो औषधिहरू नेपालमा बनाउन पहल गर्न सकेमा युवा पिँढीहरूको विशेष महत्त्व रहनेछ।
नमस्ते, मेरो नाम चाहिँ रामबहादुर नेपाली हो। मेरो घर चाहिँ जाजरकोट र अहिले म चाहिँ यस नवलपरासी जिल्लाको काउसती चाहिँ कालीगण्डकी प्राविधिक शिक्षालयमा चाहिँ सिएमए अध्ययनरत छु। र म चाहिँ आज चाहिँ एकदमै खुसी छु, किनभने चाहिँ हाम्रो नेपालमा चाहिँ आज स्नेक डे भयो। त्यसको लागि चाहिँ हामीले विशेष हाम्रो चाहिँ भूमिका के छ भन्दाखेरि चाहिँ स्नेक भनेको चाहिँ प्रकृतिको जुन चाहिँ सुन्दर सृष्टिको सुन्दर सिर्जना हो है, सृष्टिको सुन्दर सिर्जना हो, प्रकृतिको निःशुल्क उपहार हो। यसलाई चाहिँ बचाउन हामीले चाहिँ स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै फाइदाजनक छ भने प्रकृतिको संरक्षणको दृष्टिकोणले पनि फाइदा छ। र म एउटा चाहिँ युवा भएको नाताले पनि म सर्पको संरक्षण गर्नुपर्छ भन्नेतिर छु, किनभने चाहिँ सर्पले चाहिँ हाम्रो जस्तो कृषि प्रधान देश हो, त्यसैले सर्पलाई कृषि पेसालाई फस्टाउनको निमित्त पनि सर्पको एकदमै आवश्यकता छ। र त्यसै गरी सर्पले यद्यपि टोकिहालेमा सर्पको उपचार गर्नको निम्ति त्यही सर्पको विषलाई प्रशोधन गरेर नै बनाइन्छ, जुन अगाडि साथीले नै भन्नुभयो बनाइन्छ। जस्तो त्यो सर्पको विषबाट चाहिँ अन्य औषधिहरू चाहिँ त्यसको विरुद्धमा चाहिँ चलाइँदैन, त्यसैले त्यसको लागि पनि एकदमै आवश्यकता छ। त्यसैले थप अध्ययन अनुसन्धान हुन पनि बाँकी छ। त्यसैले नेपाल लगायत थुप्रै देशहरूका भूभागमा चाहिँ कस्ता प्रजातिका सर्पहरू पाइन्छन् भन्ने कुरामा पनि अझै वैज्ञानिकहरूको चाहिँ थप अनुसन्धान जारी छ। त्यसको निम्ति पनि सर्प दिवस मनाउन एकदमै आवश्यकता छ, जो कि सर्प दिवसले आज देशैभरि नै सूचना फैलाओस्, सञ्चार गरिरहोस्, जसले गर्दा सर्पको चाहिँ पहल होस्, थप भविष्यमा चाहिँ अध्ययन अनुसन्धान भएर चाहिँ नेपालमा चाहिँ पहिचान गर्न सकियोस् भन्ने चाहिँ मेरो धारणा। धन्यवाद।
प्रथम नमस्ते, मेरो नाम हरिश नेपाली र मेरो घर जाजरकोट। अहिले हाल नवलपरासीमा सिएमए अध्ययनरत गर्दै रहेको र युवाहरूको भूमिका के छ भनेपछि अब हाम्रो जस्तो अब विकासोन्मुख देशहरूमा अब अज्ञानता, अशिक्षा र अशिक्षाको कारणले गर्दा हाम्रो प्राचीन कालदेखि चलिआएको त्यस्तो अब नागपञ्चमीहरू मनाउने जस्ता संस्कृतिहरू रहेका छन्। त्यस्ता संस्कृतिहरूलाई हटाउनको निमित्त हामीले यो देशको शिक्षालाई अझ सर्प दिवस आज मनाउनुपर्छ। अब सर्प मनाएपछि हाम्रो विभिन्न अब सर्पहरूको डसाइले गर्दा विभिन्न मानिसहरूलाई मृत्युको मुखसम्म पुर्याइरहेको छ। त्यस्ता मानिसहरूलाई बचाउन, सर्पको टोकाइबाट बचाउन त्यस्ता अब हाम्रो जुन अशिक्षा अज्ञात रहिरहेको छ हाम्रो गाउँ समाजमा, त्यसलाई जनचेतना फैलाउनको निमित्त र हाम्रो वातावरणीय अब अनुकूल परिमाण, अब जसरी मानिस एउटा सर्वश्रेष्ठ प्राणी हो, त्यसरी नै त्यो पनि एउटा जीव हो। जसरी मानिस बाँच्न पाउने अधिकार छ, त्यसरी नै त्यसको पनि बाँच्न पाउने अधिकार छ। जसरी मानिसले हाम्रो डाँडापाखा लडीबुडी खेल्न रमाउन मन पराउँछ, त्यसरी सर्पले पनि खेल्न मन पराउँछ।
नमस्कार, मेरो नाम चाहिँ सिर्जना पण्डित, मेरो घर चाहिँ रौतहट। म चाहिँ आज यो वर्ल्ड स्नेक डे 16 जुलाईको दिन चाहिँ हामीले चाहिँ वर्ल्ड स्नेक डे सेलिब्रेट गर्ने गरेका छौँ र हामीले यो स्नेक हाम्रो जीवनमा चाहिँ यो इकोसिस्टममा एकदम महत्त्वपूर्ण जीव हो। यसले चाहिँ हाम्रो इकोसिस्टमलाई ब्यालेन्स गर्न र हाम्रो यो जति पनि इन्भाइरोमेन्टलाई चाहिँ असर नगर्नको लागि एकदम आवश्यक पर्दछ। र इकोसिस्टममा अब यसले चाहिँ प्रिडेटर र प्रेको रूपमा काम गर्ने गर्दछ। यसले चाहिँ किराफट्याङ्ग्राहरूलाई खाने र यसले चाहिँ अन्न उब्जानीहरूमा जुन चाहिँ मुसाहरूले गर्दा विभिन्न बाली नालीहरू नष्ट भएका छन्, त्यसले चाहिँ नियन्त्रण गर्ने काम पनि गरेको छ। साथसाथै स्नेकबाट हामीले स्नेक भेनम जस्ता एन्टी स्नेक भेनम जस्ता मेडिसिनहरू निकाल्न सक्दछौँ, जसले चाहिँ स्नेक बाइटबाट प्रिभेन्ट गर्ने गर्दछ। त्यसै कारणले स्नेकको हाम्रो यो वातावरणमा र हाम्रो यो वाइल्ड लाइफमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका रहेको छ र स्नेकलाई हामीले बचाउनु पर्छ। स्नेक पनि हामी जस्तै ह्युमन बिङ जस्तै राइट छ, उनीहरूको पनि बाँच्न पर्छ। त्यति भन्दै म दुई चार शब्द यहीँ टुङ्ग्याउँछु।
मेरो नाम चाहिँ कमला बुढा, मेरो घर चाहिँ रुकुम। आज स्नेक दिवसमा के छ भने हामीहरूको युवाहरूको भूमिका भनेको चाहिँ यो यस्तो दिवसहरूलाई चाहिँ गाउँ गाउँ अनि ठाउँ ठाउँ विभिन्न कुना कमिलाहरूमा लिएर सर्पलाई कसरी जोगाउनुपर्छ, सर्पबाट के के फाइदा छ त, त्यही फाइदाको निमित्त सर्पलाई जोगाउनुपर्छ भन्ने यस्ता दिवसहरू गाउँ गाउँमा फैलाउनुपर्छ।
मेरो नाम चाहिँ प्रेमसागर साहनी हो। मेरो घर चाहिँ परासी हो। मैले कालीगण्डकी फाउन्डेसनमा ल्याब एसिस्टेन्ट पढ्छु। अनि यो आजको मिति 2075, 2076, तेस्रो महिना 21 गतेको दिन स्नेक सेभ डे कार्यक्रममा थियो। त्यसमा मैले पार्टिसिपेट भएको थिएँ। स्नेकलाई कसरी बचाउने र कसरी तिनीहरूलाई संरक्षण गर्ने कार्यक्रममा हाम्रो प्रोग्राम भइरहेको थियो। अनि प्रोग्राममा खास गरेर स्नेक नेपालमा कति प्रकारको हुन्छन्, त्यसमा औषध त्यो के भन्छ, सङ्क्रमण के भन्छ यार, विष भएको न विष भएको, विष भएको, विष नभएको 64वटा छन् भने विषालु भएको 21वटा छन्। त्यसमा विषादु भएको स्नेकहरू खास गरी रातिमा सङ्क्रमण गर्दछन्।
नमस्ते, म डाक्टर अमर घिमिरे। निकै नै सर्पदंशको बिरामीहरू निकै नै आउने गर्नुहुन्थ्यो। अब अहिले खास आजको दिन चाहिँ स्पेसल डे पनि किन हो भन्दाखेरि आज वर्ल्ड स्नेक डे भनेर हामीले मनाएको छौँ। यो नेपालमा चाहिँ हाम्रो लागि पनि नयाँ कुरा नै हो, यो धेरै भएको छैन। हामीले चाहिँ यसरी वर्ल्ड स्नेक डेमा प्रोग्राम गर्न लाग्यो। यो पहिलोचोटि चाहिँ यसबारेमा हामीले यो कालीगण्डकी फाउन्डेसन कलेजमा चाहिँ तपाईँको पहिलोचोटि यसरी प्रोग्राम गरिएको हो। र यसको मेन उद्देश्य भनेको चाहिँ जनता समक्ष चाहिँ यसको बारेमा जनचेतनामूलक एउटा कार्यक्रम रहोस् र मेन विशेष गरी चाहिँ विद्यार्थीहरू जो चाहिँ तपाईँको पढ्दै गरेको, जसले चाहिँ आफूले कुराहरू पढ्छ र उसले अरू कुराहरू सिकाउन सक्ने एउटा क्यापेबिलिटी रहेको मान्छेहरूलाई टार्गेट गरेर चाहिँ विद्यार्थीहरूलाई टार्गेट गरेर हामीले यो कुराहरू आज यस प्रोग्राममा राखिएको थियो। र यस प्रोग्राममा विशेष गरी सर्प लाई चाहिँ किन जोगाउने भन्ने एउटा निबन्धको टपिक राखेर चाहिँ विभिन्न विद्यार्थीहरूलाई चाहिँ यसबारेमा बोल्न दियो र निकै राम्रो प्रस्तुतिहरू गर्नुभयो विद्यार्थीहरूले। यसले चाहिँ के जनाउँछ भने विद्यार्थीहरू एक हिसाबले इन्ट्रेस्टेड पनि हुनुहुन्छ यस विषयमा र फर्दर यसको लागि चाहिँ अझै बुझ्नको लागि अथवा केही जान्न उत्तेजना भएको मान्छेहरूलाई चाहिँ यस्तो यस्तो दिन जुन तोकिएको हुन्छ वर्ल्ड स्नेक डे भनेर चाहिँ यस्तोहरूले मोटिभेट गर्छ। यो चाहिँ तपाईँको म सर्पमा काम गर्न लागेको मोटामोटी 10 वर्ष जस्तो भयो। मैले मेडिकल पढ्नुभन्दा अगाडिदेखि नै तपाईँको सर्पहरू रेस्क्यु गर्ने त्यसरी चाहिँ तपाईँको मैले पढ्दै सिक्दै आएको छु र कतिपयचोटि मलाई आफैलाई पनि सर्पले टोकेको छ, धेरैचोटि विष नभएको सर्प र एकचोटि विषालु सर्पले टोकेर पनि हस्पिटलाइज भएको भन्छु। र त्यसै एक्सपिरियन्स अनुसार चाहिँ हेर्दाखेरि विष नभएको सर्प एकदमै धेरै हुन्छन्।
होइन। नेपालमा अब हस्पिटलमा यहाँ कालीगण्डकी हस्पिटलमा पनि काम गर्दाखेरि तपाईँको धेरै नै केसहरू आउँथ्यो। त्यो जुन अहिले मनसुन सिजन, समर सिजन छ, यो बेलामा चाहिँ सर्पहरू बाहिर आहाराको लागि बढी आउने, मेटिङको लागि बढी आउने होइन। त्यसको लागि चाहिँ तपाईँको वासस्थानतिर चाहिँ एकदमै धेरै सर्पहरू देखिरहने। इभन हाम्रो हस्पिटलमै कालीगण्डकीमा काम गर्दाखेरि हस्पिटलकै पेरिफेरीमा तपाईँको गोमन सर्प, करेर सर्पहरू फ्रिक्वेन्टली आइ नै राख्ने हुन्छ। अब त्यसमा चाहिँ हामीले बिरामीहरू हेर्दाखेरि चाहिँ धेरै नै, जब कि तपाईँको प्रोपोर्सन हिसाबले नै अब विष नभएको सर्पहरू मोटामोटी 95% जस्तो होला नेपालको कन्टेक्समा हेर्ने हो भने, विष भएको सर्पहरू एकदमै थोरै छ। र त्यसमा पनि तपाईँको विष हुँदा हुँदै पनि मार्ने सर्पहरू तपाईँको एकदमै थोरै हुन्छ। र सर्पहरू आफैमा एकदमै साई नेचरको हुँदाखेरि धेरै कन्फ्रन्ट गर्दैन मान्छेलाई। तर पनि अब खेती किसानी धेरै हुने, हाम्रो चाहिँ तपाईँको सोसियो इकोनोमिक कन्डिसन पुवर भएको कन्डिसन भएको हिसाबले चाहिँ तपाईँको धेरै नै फ्रिक्वेन्ट इन्टरेक्सन भइरहेको हुन्छ सर्पहरू र मानिसहरूबिच। र धेरै जसो हाम्रो कालीगण्डकी हस्पिटलमा मैले विचार गर्दाखेरि चाहिँ पाएको चाहिँ कि गोमन सर्प, कि करेर सर्प, कि भाइपर भन्छ, हरियो भन्छ नेपालीमा, ठाउँअनुसार फरक पनि हुन्छ। र त्यो तिनवटाले टोकेको सर्पहरू धेरै आउने गर्छ। र हाम्रो हस्पिटलमा हुँदाखेरि चाहिँ तपाईँको बिरामीलाई एउटा मात्रै उपचार भनेको चाहिँ एन्टिभेनम हो। र एन्टिभेनम दिएपछि मात्र तपाईँको चाहिँ बिरामीलाई यदि सर्पले टोकेर विषको लक्षण देखिएको छ भने एन्टिभेनम दिने, एन्टिभेनम बाहेक अरू कुनै पनि उपचार हुँदैन। हामीले जुन सुन्दै आएको छ माटो दल्ने, चुस्ने, काट्ने, फाल्ने होइन, त्यो कुराहरू तपाईँको चाहिँ हस्पिटल आउनुभन्दा अगाडि जुन एउटा गर्ने भन्ने प्रक्रिया हुन्छ त्यो चाहिँ कुनै कुरा पनि काम लाग्दैन। सर्पले टोकेछ भने तुरन्त हस्पिटल आउने, हस्पिटल आएर तपाईँको एन्टिभेनम भएको ठाउँमा, एन्टिभेनम भएको हस्पिटलमा चाहिँ जानुपर्ने हुन्छ। धेरै जसो सरकारी हस्पिटलहरूमा हुन्छ, अहिले मध्यबिन्दुमा पनि एभाइलेबल छ, कालीगण्डकीमा छ, भरतपुर सरकारी हस्पिटलमा हुन्छ। र त्यस्तो हस्पिटलमा गयो भने चाहिँ तपाईँको त्यही एक्सपिरियन्स भइरहेको डक्टरहरू हुनुहुन्छ होइन, र उहाँहरूले हेरेर अन्डरस्ट्यान्ड गरेर विषको लक्षण देखिएको छ कि छैन र औषध चलाउने नचलाउने भन्ने कुरा डिसिसन गरेर अनि बल्ल मात्र मेडिसिन अगाडि बढ्छ। अब फर्स्ट एडको बारेमा चाहिँ हाम्रो पहिलादेखि नै हामीले पढ्दै आएको, सुन्दै आएको कुरा भनेको एकदमै कमन कुरा भनेको बाँध्ने, माथि त्यसलाई टर्निकेट भन्छ होइन, टर्निकेट बाँध्ने, जहाँ टोकेको छ त्योभन्दा माथि बेसकन बाँध्ने, बेसकन बाँधेपछि विषमाथि जान पाउँदैन भन्ने एउटा जुन पढ्दै पनि आएको हो, हामीले हेल्थमा पनि पढिन्थ्यो त्यो कुराहरू, तर अहिले त्यो कुराहरूलाई मान्दैन है। अहिले चाहिँ त्यो कुराहरू भनेको चाहिँ नगर्नु भनेर चाहिँ एकदमै बढी अवेर गरिरहेको छ। किनभने चाहिँ तपाईँको अब जस्तै कुनै कहिले सर्पले टोक्यो, विष नभएको सर्प, मैले भनिहालेँ विष नभएको सर्प त एकदमै धेरै हुन्छ, अब थाहा हुँदैन सर्पले टोक्यो मान्छेले, अब टोक्यो भने बेसकन बाँध्ने, बेसकन बाँधेपछि जुन रगतको सञ्चालन हुन्छ तपाईँको, अब हातमा टोकेछ भने माथि यहाँ बाँध्यो, बेसकन बाँध्यो भने तपाईँको रगतको सञ्चालन हुनै पाउँदैन। रगतको सञ्चालन हुन नपाएपछि घन्टा दुई घन्टामा तपाईँको हात बिग्रिँदै जान्छ, हात बिग्रिँदै जान्छ। अब धेरै टाढाबाट आउने बिरामी हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन फर्स्ट एड गरौँ भनेर बेसकन बाँध्ने, 3-4 घन्टामा हस्पिटल आउने, हस्पिटल आउँदाखेरि उस्तै पऱ्यो भने तपाईँको हातको त्यो रगतको सञ्चालन नभएको कारणले टाइम धेरै लागेको खण्डमा हात नै काटेर फाल्नुपर्ने हुनसक्छ है। त्यो भनेको विष नभएको सर्पले टोक्ने, आखिरमा हात काटेर फाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ नबान्ने, एकदम एउटा मात्रै गर्न मिल्ने कुरा भनेको प्रेसर ब्यान्डेज र एन्ड इमोबिलाइजेसन भन्छ। त्यो पनि तपाईँको सकियो भने एकदमै राम्रो भनेको इमोबिलाइजेसन मात्रै, जहाँ टोकेछ नचलाउने, आफ्नो जिउ कुनै पनि नचलाउने, सकेसम्म अब मोटरसाइकलमा हुन्छ, स्ट्रेचरमा हुन्छ होइन, आफू नहिँड्ने, अरू कसैले बोकेर हुन्छ, आफ्नो जति तपाईँले जिउ चलाउनुहुन्छ त्यति चाँडै विषको सञ्चालन बढी हुन्छ। र प्रेसर ब्यान्डेज भनेको चाहिँ तपाईँको दुईवटा औँला छिर्ने जस्तो गरी अलिकति खुकुलो हिसाबले चाहिँ एउटा ब्यान्डेज लगाउने, टोकेको ठाउँबाट माथिसम्म लगाउने, त्यसले चाहिँ विषको सञ्चालन अलिकति कम हुन्छ भन्ने। अब सर्प मारेर सर्प स्नेक बाइट कम हुने होइन है। तपाईँको सर्प कतिपय केसहरूमा स्नेक बाइट हुने केस भनेको चाहिँ सर्प मार्न जाँदाखेरि सर्पले टोकेको खण्डमा हुन्छ होइन। त्यो भनेको चाहिँ अब सर्प आफू डरायो भने आफ्नो थ्रेटको लागि आफूलाई डिफेन्ड गर्ने हिसाबले टोक्ने एकदमै कमन नेचर भनेको त्यही नै हो। सर्प हिँडिरहेछ त मान्छे देख्यो दौडिँदै आएर सर्पले टोक्ने भन्ने कुरा हुँदैन होइन। कहिले पनि जहिले पनि तपाईँको कन्फ्लिक्ट भयो, सर्प डरायो भने मात्रै टोक्ने हो। त्यही भएर चाहिँ हामीले के गर्न सकिन्छ प्रिभेन्सनको लागि भनेको एकदमै राम्रो कुरा भनेको तपाईँको घर वरिपरि एकदमै सफा राख्ने, झाडीहरू हुन नदिने, मुसाहरू आउने ठाउँ नराख्ने, काठहरूको तपाईँको चाङहरू राखेछ, परालहरू राखेछ भने अलिकति विचार पुऱ्याएर मात्रै हात हाल्ने होइन, त्यो गर्नु पऱ्यो। तपाईँको चाहिँ सर्प मारेर चाहिँ समाधान हुँदैन, त्यो आफूले चाहिँ कसरी बस्ने भन्ने उपायहरू हुन्छ। तपाईँ झाडीमा हिँड्दाखेरि लाइट लिएर हिँड्ने, बेलुका हिँड्दाखेरि होइन, सर्पले जहिले पनि तपाईँको बेलुका टोक्ने गर्छ। कुनै सर्पहरू करेर सर्पहरू जुन बेलुका अलिकति बढी एक्टिभ हुने हुन्छ, बेलुका टोक्ने गर्छ। राति सुत्दाखेरि भुइँमा नसुत्ने, झुल लगाएर सुत्ने, झुलभित्र सुत्यो भने तपाईँको सर्प छिर्न पाउँदैन। सर्प भनेको तपाईँको कोल्ड ब्लडेड एनिमल हो, धेरै कम टेम्परेचर भयो भने न्यानो खोज्दै आउँछ, न्यानो हामी वार्म ब्लडेड एनिमल भयो, त्यो मान्छेको नजिकै आएर बस्न खोज्छ अनि मान्छे चल्दाखेरि राति सुत्दाखेरि टोक्छ। अब मान्छेलाई कति करेन्टको टोकाइ चाहिँ यति सानो हुन्छ कि दुख्दा पनि दुख्दैन, नदुखेपछि मान्छे थाहा पाउँदैन, थाहा नपाएपछि तपाईँको राति सुतेको मान्छे सुतेको सुतै हुन्छ, त्यो नउठ्ने तपाईँको चाहिँ त्यस्तो धेरै घटनाहरू पनि छ। त्यसलाई चाहिँ तपाईँको झुल लगाएर सुत्ने बित्तिकै त्यो कुराहरू प्रिभेन्ट हुन्छ होइन। खुट्टामा बुटहरू लगाउने, झाडीमा हिँड्नु पऱ्यो भने बुटहरू लगाउने, हातहरू जहाँ पाए त्यही यतिकै नहाल्ने होइन। त्यो गऱ्यो भने धेरै नै धेरै नै कम हुन्छ। अब हामीले चाहिँ यसबारेमा हाम्रो नेपाल टक्सिनोलोजी एसोसिएसन भन्ने संस्था छ, जुनले चाहिँ मेनली फोकस गरेको चाहिँ नेपालमा चाहिँ स्नेक बाइट सम्बन्धी र मिटिगेसन कसरी गर्ने, ह्युमन स्नेक कन्फ्लिक्ट मिटिगेसन भन्छ त्यसलाई होइन। त्यसलाई चाहिँ कसरी चाहिँ कम गराउँदै जाने। अनि स्नेक बाइट मेडिकल्ली पनि तपाईँको धेरैजना मेम्बरहरू मेडिकल्ली पनि एक्टिभ हुनुहुन्छ, Doctor Sanjeev Sharma, doctor Dev Pandey, doctor Chhabilal Thapa हरू भनेको चाहिँ नेपालको प्रथम मान्छेहरू नै हो जसले चाहिँ तपाईँको सर्पदंशमा काम गरिरहनु भएको छ। र हामीले गर्न सक्ने कुरा भनेको यस्तै यस्तै ओकेजनहरू पारेर चाहिँ तपाईँको जनचेतनामूलक कार्यक्रमहरू राख्ने र अब नागपञ्चमी पनि आउँदैछ, त्यसमा पनि हामीले एउटा ठुलै कार्यक्रम राख्ने विचारमा छौँ। यसमा चाहिँ तपाईँको हामीले गर्न सक्ने कुरा भनेको पर्सनल लेभलमा त एभ्रिडे नै गरिन्छ। म हस्पिटलमा हुँदाखेरि स्नेक बाइट केसहरू एभ्रिडे नै डिल गर्नुपर्ने हुन्थ्यो। अब मैले पर्सनली स्नेक रेस्क्यु गर्ने, अनि स्नेक रेस्क्यु गर्दाखेरि तपाईँको चाहिँ त्यही बेलामा एउटा जुन मास बन्छ, सर्प आयो अरे, सर्प समाउनु कोही आएको छ अरे भन्ने बित्तिकै नमारिकन समाउनुलाई कोही आएछ भन्ने बित्तिकै मान्छे हेर्न आउनुहुन्छ होइन। अनि त्यो आउने बित्तिकै त्यो मासलाई एउटा तपाईँको यो सर्प के हो, विषालु हो कि होइन, यसले टोक्यो भने के हुन्छ भन्ने खाले एउटा तपाईँको चाहिँ अवेरनेस जस्तो कुराहरू चाहिँ अब पर्सनल लेभलमा त सधैँ नै दिइराखिन्छ। अब यस्तै यस्तै ओकेजनहरू पारेर चाहिँ एउटा ठुलो मासहरू यदि जम्मा भयो भने त्यही अनुसार तपाईँको डेलिभर गर्दाखेरि के गर्नु पऱ्यो भने हामीले अब सबैजनालाई समेट्न सकिँदैन, हामीले जतिजनालाई समेटिन्छ अब हामीले त्यही भनिन्छ। अब जो जसले जे जे कुराहरू सिक्नुभयो यो आफ्नो परिवारमा गएर भन्नु पऱ्यो, आफ्नो साथीभाइहरूलाई गएर भन्नु पऱ्यो, जसरी चाहिँ तपाईँको कम्युनिकेसन बढ्दै जाओस्, स्प्रेड हुँदै जाओस् होइन। अब पर्सनली तपाईँ कसैलाई केही सोध्नु मन लाग्यो, केही अप्ठ्यारो कुराहरू लाग्यो, कुनै कन्फ्लिक्ट लाग्यो भने चाहिँ अब पर्सनली हामीलाई कम्युनिकेट गर्दा पनि हुन्छ। त्यही नै गर्ने हामीले चाहिँ अब मेन भनेको अवेरनेस बेसिसले यस्तो यस्तो ओकेजनमा चाहिँ अवेरनेस मासलाई एउटा अवेरनेस प्रोग्रामहरू राखेर चाहिँ त्यो मासलाई चाहिँ के कन्भे गर्नु पऱ्यो भने तपाईँहरूको लागि मात्रै होइन कि तपाईँहरूले पनि अब यति कुरा बुझेपछि फर्दर अरूहरूलाई पनि सिकाउनुपर्छ भन्ने एउटा प्रोग्राम राख्दाखेरि चाहिँ यस्तो यस्तो ओकेजनहरूले हेल्प गर्छ।
Nawalpur YouTube channel, Nawalpur TV.